मेरो नाम सञ्जय बुढा, मानसरोवर नमुना माध्यमिक विद्यालयबाट विद्यार्थीको भाइस क्याप्टेन। शिक्षकज्यूहरूले गर्नुभएको यो राष्ट्रिय आन्दोलनमा म जुन यो माग छन् त्यो सबै जायज छन्, त्यसमा हामी विद्यार्थीहरू सबै समर्थन छौँ र विद्यार्थीहरूको विषय अनिश्चित र अन्धकार भए तापनि शिक्षकहरूले विद्यार्थीहरूलाई भविष्यको पाइला लम्काउने शिक्षकहरूको नै माग पुरा भएन भने हामी विद्यार्थीहरूको भविष्य त के सोच्नु। त्यसैगरी शिक्षकहरू अहिले देशका निर्माता हुन् भने, भविष्यका निर्माता हुन् भने र अरूहरू चाहिँ अहिले वर्तमानका चौकीदारहरू हुन्। त्यसैले उनीहरूले आफ्नो जागिरको समय कार्यकालसम्म आफ्नो कार्य गर्छन्, तर पनि शिक्षकहरूले दिएको ज्ञान पछि भविष्यमा काम लाग्छ। विद्यार्थीहरूलाई डाक्टर, इन्जिनियर, पाइलट बनाउने शिक्षक अहिले देशमा असम्मानपूर्वक बाँच्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसै गरी शिक्षकहरूको मागलाई पुरा होस् भनी हामी सबै विद्यार्थीहरू समर्थन छौँ र सम्पूर्ण अभिभावकहरू पनि यस मागमा, यस शिक्षकहरूको मागमा पुरा होस् भनी समर्थन हुनुपर्दछ। सरकारले चाँडोभन्दा चाँडो यस शिक्षकहरूको मागलाई पुरा गरी अनि विद्यालयको ढोका खुल्ला गरेर विद्यार्थीहरूको पढाइ गर्ने वातावरणलाई सिर्जना गर्नुहुन्छ भने म प्रकट गर्न चाहन्छु। यसै गरी शिक्षकहरूको मागहरूलाई पुरा भएन भने अहिले त शिक्षकहरू मात्र रोडमा उपस्थित भएका छन्, पछि हामी शिक्षकको पछाडि हामी विद्यार्थी पनि उपस्थित हुनेछौँ र सम्पूर्ण अभिभावक पनि त्यहाँ उपस्थित हुनेछन् भनी भन्न चाहन्छु। धन्यवाद।
माविक नमुना विद्यालय। आज म के भन्न चाहन्छु भने यो आन्दोलनमा शिक्षकहरूको माग पुरा गरेर तुरन्तै विद्यालयको कक्षा कोठाको ढोकाभित्र प्रवेश गराइदिनु पर्यो। किनभने हाम्रो इक्जाम आइसकेको छ, हाम्रो कोर्स भ्याएकै छैन, हामीले पढ्नुपर्छ। यदि हामीले कोर्स भ्याएकै छैन इक्जाम दिन्छौँ भने चाहिँ कोर्स नभएकै कसरी दिन सक्छौँ र हामीले? त्यही भएर शिक्षकहरूलाई तुरन्तै क्लास कोठाभित्र प्रवेश गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। भन्छ नि शिक्षकहरूको कुनै पनि सम्मान छैन शिक्षकहरूको भन्छन्। यदि डाक्टर इन्जिनियर पढाउने नि शिक्षक हो, शिक्षकलाई सम्मान गर्नुपर्छ। शिक्षकले संसार उज्यालो पार्न शिक्षकले नै अघि बढेको हुन्छ। अनि शिक्षकहरूलाई हामीले पनि सपोर्ट गर्न चाहन्छु। शिक्षकहरूको पछाडि हामी विद्यार्थीहरूको पनि ठुलो हात रहेको छ। त्यसैले तुरन्तै शिक्षकहरूको माग पुरा गरेर हाम्रो विद्यालयको ढोका खुला गरिदिनु हुन म यही अनुरोध गर्दछु। धन्यवाद।
विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई मेरो विद्यार्थी तर्फबाट सबैलाई नमस्कार। म पढ्ने स्कुल कालीसीता, मेरो गाउँ दुर्पा। म के भन्न चाहन्छु भने यस कार्यक्रममा म के भन्न चाहन्छु भने छिट्टै स्कुल लागु होस् र छिट्टै स्कुल लागु होस् र
पढाइ होस्।
यति भन्दै धन्यवाद।
शिक्षक आन्दोलन तपाईँका मुद्दाहरू, यो मुद्दाहरू एकदम ठिक जायज छन्। त्यसमा म अभिभावकको तर्फबाट पनि म पनि समर्थक छु। म अभिभावकको तर्फबाट एकदम समर्थक छु। तपाईँहरू शिक्षकहरूले योभन्दा अगाडि आन्दोलनमा, सम्पूर्ण आन्दोलनमा तपाईँहरूका मागहरू त्यसै थिचोमिचो भएका कारणले यो मलाई लाग्यो कि यो अन्तिम तपाईँहरूको आन्दोलन होला जस्तो लाग्छ। तपाईँहरूको यो माग पुरा नहुँदासम्म यो आन्दोलन जारी हुनेछ। म अभिभावक भएर पनि तपाईँहरूको कुरा सरकारले नसुनेपछि, तपाईँहरूको कुरा नबुझेपछि म अभिभावक पनि आन्दोलनमा उत्रिएछु। अहिले मात्रै विद्यार्थीको मुख खोलेर यो विद्यार्थीको स्कुल खोलेर नभन्नुहोस् अभिभावकहरू।
ताली।
हाम्रो अभिभावकहरू, हाम्रो बालबालिकाहरूको पनि भविष्य बिग्रिँदैछ। सरकारले यो माग हजुरहरूको यो न गर्दछु म तपाईँहरू आन्दोलन।
अभिभावकको जिम्मेवारीको कारणले विद्यार्थीहरूलाई तपाईँहरूको आन्दोलन पुरा सरकारले गर्यो भने कसरी विद्यालयमा र कसरी तपाईँहरूले हाम्रा बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्नुहुन्छ? म पनि हजुरहरूलाई अनुरोध गरेँ, कसरी पुरा गर्नुहुन्छ, कोर्स सिद्ध्याउनुहुन्छ सिद्ध्याउनुहोस्। के अरे बिहान बेलुका भएर शनिबार नबुनेर लिनुहुनेछ भने म आग्रह गर्दै यो सरकारलाई यो तपाईँहरूको अन्तिम अन्तिम आन्दोलन हो, माग पुरा नहुँदामा तपाईँहरू हडताल गरिराख्नु भन्ने म अनुरोध गर्दै सरकारलाई पनि म यो शिक्षकहरू यहाँ इन्जिनियर, पाइलट, ठुला ठुला प्रधानमन्त्री बनाउने पनि यो शिक्षकहरू नै हुन्। शिक्षकहरूलाई सानो तिनो नमानेर सरकारले यो माग पुरा गर्नेछ भन्दै म यो अभिभावकको तर्फबाट यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आम शैक्षिक हडताल किन भन्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म रमित भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। मैले चाहिँ मेरो विद्यालय बाल मन्दिर माविका विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै केही जिज्ञासाहरू राख्न चाहेँ। अहिले जुन प्रसङ्ग उठिरहेको छ आम शैक्षिक हडताल किन, आम शैक्षिक हडताल आवश्यक छ, किनकि देश विकासका लागि एउटा बालबालिका मजबुत खम्बा भनेको बालबालिका हुन्छ र बालबालिकालाई मानसिक, सामाजिक, संवेगात्मक र शैक्षिक तवरमा योग्य बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण हात भनेको हाम्रा गुरुवर्गहरूको हुन्छ। र अहिले शिक्षा मन्त्री, प्रधानमन्त्री जस्ता गरिमामय पदमा रहनुभएका महानुभावहरूलाई त्यो स्तरसम्म पुर्याउनमा पनि कहीँ न कहीँ महत्त्वपूर्ण हात भनेको हाम्रो गुरुवर्गहरूको नै रहेको छ। त्यसैले हाम्रा गुरुवर्गहरूको माग पूर्ति हुन अत्यावश्यक देखिन्छ। उहाँहरूले यदि हाम्रा गुरुवर्गहरूको मागलाई सम्बोधन गर्नु भएन भने हाम्रो देशको सम्पूर्ण शिक्षामा नै प्रश्न उठ्ने सम्भावना हुन्छ, किनभने उहाँहरूलाई त्यो स्तरमा पुर्याउने नै हाम्रा गुरुवर्ग हुनुहुन्छ। त्यसैले अब यो हडतालको कारणले हाम्रो विद्यालयको शिक्षण सिकाइमा पनि धेरै बाधा अवरोध आइरहेको छ। त्यसैले यो हडताल छिटो सकिनु, यो हडतालको अन्त्य हुनु जरुरी देखिन्छ। त्यसका लागि केन्द्रीय सरकारले हाम्रो गुरुवर्गहरूको आन्दोलनलाई समर्थन गर्नुपर्छ भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सबलाई नमस्कार, मेरो नाम कोकिला साई। म कक्षा 12 मन्द्र मानसरोवर माविबाट केही आफ्ना भनाइहरू राख्न गइरहेको छु। हाम्रो नजिकै आइरहेको छ बोर्ड इक्जाम कक्षा 12 को। हाम्रो सरहरूको हालत, क्लासमा हुनुपर्ने हाम्रो कोर्सहरू भ्याउने ठाउँमा सरहरू अहिले सडक रोडरमा धाउँदै गइरहेका छन्। हाम्रो परीक्षा हुन्छ हुन्न भन्ने केही हामीहरूलाई थाहा नै छैन। हाम्रो सरहरूको माग सबै जायज छ। हाम्रो सरहरूको माग पुरा गरिदिन हाम्रो सरकारलाई हाम्रो सबै विद्यार्थी अनि शिक्षक र हाम्रो अभिभावक तर्फबाट सबै सहमत छौँ। सरहरू अहिले एक्लै सरहरू मात्र सडकमा धाइरहेका छन्। उस्तै पऱ्यो भने हामी विद्यार्थी सबै अनि हाम्रो अभिभावक सहित हामी सडकमा पुग्नेछौँ। हाम्रो सरहरूका माग सबै पुरा गरिदिनु हुन भन्दै आफ्ना केही भनाइहरू टुङ्ग्याउन चाहन्छु।
मेरो नाम हृदय बुढा, कक्षा 12 मानसरोवर विद्यालयबाट। सर्वप्रथम त म के भन्न चाहन्छु भने होइन, गुरुहरूले जन्मदेखि दिने गर्छन् गुरुहरूले शिक्षा। मानिस जति धनी भए पनि ज्ञानको माग्छन् भिक्षा। हो, ज्ञानको भिक्षा मागेर अन्तमा तिनी गुरुहरूलाई यस्तो अवस्थामा सडकमा डुल्नुपर्ने बनाइरहेका छन् होइन। हामी विद्यार्थीहरू सबै त्यो गुरुहरूलाई नै एकपल्ट त जनाउन चाहन्छौँ।
अनि हाम्रो अभिभावकहरूलाई पनि त्यही गुरुहरूलाई सहमत जनाउन अनुरोध गर्दछु। अनि हाम्रो स्कुल, हाम्रो अब वैशाख 11 गते हाम्रो इक्जाम सुरु हुन लागेको छ, त्यही पनि अब पढाइ राम्रोसँग पढाइ बन्द भयो होइन, त्यही भएर छिटो छिटो अब सरकारले हाम्रो सरहरूलाई छिट्टै कक्षाभित्र बस्ने वातावरण बनाइदिन हुन अनुरोध गर्दछु। सधैँ
यहाँहरू सबैलाई धन्यवाद मलाई आफ्नो मन्तव्य राख्न दिनुभएकोमा। यस कार्यक्रम आम शैक्षिक हडताल किन भन्ने विषयमा मानव भएपछि आफ्नो हकका लागि लड्नु स्वाभाविक नै हो। हामीहरूलाई यति मात्र टेन्सन छ कि हाम्रो पढाइ अगाडि बढेको छैन र कतै हाम्रो योपालि हाम्रो एससी हुँदैछ, अनि यदि हाम्रो कोर्स सकिएन भने कतै हाम्रो पढाइमा बाधा भई रिजल्ट नराम्रो आउने हो कि भनी। तर यता सरकारले कुनै शिक्षकको आन्दोलनमा कुनै जवाफ नदिएको र उता शिक्षकले आफ्नो अधिकारप्रति शिक्षकले आफ्नो अधिकारका लागि लडिरहनु भएकै छ र यसमा हाम्रो विद्यार्थीको पनि पूर्ण सहयोग हुनेछ र यदि साथ चाहियो भने हामी विद्यार्थीहरू पनि सडकमा गई आन्दोलन गर्छौँ भन्दै मेरो शब्द केही अन्त्य गर्छु। र हाम्रो पढाइमा केही बाधा नपुर्याई सरकारले छिटोभन्दा छिटो आफ्नो जवाफ दिउँ कि त के शिक्षकको अधिकार कार्यान्वयन गर्छु कि त गर्दैन भनी छिटोभन्दा छिटो आफ्नो जवाफ दिइदिन हुन म हार्दिक अनुरोध गर्दै मेरा केही शब्द यही अन्त्य गर्छु। धन्यवाद।
आज म तपाईँहरू सामु के भन्न चाहन्छु भने हाम्रो शिक्षकहरूले यस चैत 20 गतेदेखि आन्दोलन गरिरहेकोमा हाम्रो शिक्षकहरूको माग अझैसम्म नि सरकारले पुरा नगरेको हुँदा हामी विद्यालयको पढाइमा बाधा परिरहेको छ। हामी शिक्षकहरू क्लासमा कक्षामा उपस्थित नभई सडकमा उपस्थित भएर हामी लाखौँ विद्यार्थीहरूको जीवन अन्धकारमा गइरहेको छ। एउटा साधारण कोठालाई उज्यालो पार्न बत्ती चाहिन्छ भने हामी विश्वलाई नै उज्यालो पार्न एउटा शिक्षक चाहिन्छ र यो शिक्षक नै नभएपछि हामी यो विश्वलाई कसरी उज्यालो पार्न सक्छौँ? त्यसै गरी म के भन्न चाहन्छु भने सरकारले शिक्षकहरूको माग छिटोभन्दा छिटो सम्बोधन गरोस् र माग पुरा गरेर हाम्रो विद्यालयको ढोका खुल्ला गरेर विद्यालयलाई कक्षासम्म उपस्थित भई कक्षामा पढाओस्। यति भन्दै म आफ्नो दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।
शिक्षकले आन्दोलन गरिरहेको अवस्थामा अहिलेसम्म वर्तमान सरकारले नसुनेको अवस्था र शिक्षकको सम्पूर्ण मागहरू जायज हुँदाहुँदै पनि शिक्षकका आवश्यकहरू पूर्ति नगरेको अहिलेको वर्तमान सरकारले। र म के भन्न चाहन्छु भने हाम्रो यी मागहरू नेपाल सरकारले छिटोभन्दा छिटो माग पूर्ति गरोस् र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्धकारमा नडुबोस् र क्लास पढाइ सुचारू रूपमा चलाओस् भन्ने म आशा राख्दै म सम्पूर्ण यी मागहरूलाई जायज सरकारले छिटोभन्दा छिटो गराओस् र यी मागहरूलाई उ गर्दै हामी पनि पछि अहिले शिक्षकहरू सडकमा आन्दोलन गरिरहेका छन् र पछि यस्तै शिक्षकका मागहरू पूर्ति भएन भने हामी पनि सम्पूर्ण अभिभावक विवेश समेत परिवार समेत र शिक्षकको साथ दिनेछौँ भन्दै म आफ्नो मन्तव्य यहीँ राख्दै धन्यवाद।
चुक्खा चल्लो भद्दा नाति ज्याकुडो गरे खानै माथि। अब खाना बिना अरू केही पनि छैन।
यो पढ्न बिना अरू केही पनि छैन। बच्चा पढाउन पनि स्कुल पढाउनु पर्यो। स्कुल पढाएपछि केही न केही त अब सुविधा त सबैले पाउनै पर्यो त। शिक्षकहरू आन्दोलनमै, अब भोलि विद्यार्थी पनि आन्दोलनमै जानुपर्ने हुन्छ। त्यसपछि भएन हामी अभिभावक पनि आन्दोलनमै जानुपर्ने हुन्छ। यो सबै कुरा बुझिदिनु पर्ने के छ भने अहिले एकजना प्रशासनबाट पनि एउटा नेतृत्व बोलाइदिनु पर्ने हो। हामी सङ्घसँग पनि छौँ, प्रदेशसँग पनि छौँ, हामी जिल्लासँग पनि छौँ, हामी यो स्थानीयसँग पनि छौँ। स्थानीय सरकार अध्यक्षज्यू पनि हुनुहुन्छ, शाखा प्रमुख शिक्षक प्रमुख पनि हुनुहुन्छ। सबैले सबैको गुनासो सुनेपछि सबैले सबैको समाधान गरिदिनु पर्ने पनि छ, गर्नुपर्ने पनि हो। भोलि हामी प्रशासनमा अभिभावक सबै हामी प्रशासनमा जाने पनि छौँ। बालबालिका स्कुल पढाउँछौँ, सरहरू अनि सडकमा धाउनुहुन्छ, बालबालिका स्कुलमा कुराउनु पर्ने भयो, अभिभावक प्रशासनमा कुर्नु पर्ने भयो। प्रशासनले पनि केही सुनाइ गरेन भने त्यसपछि हामी गाउँपालिकातिर जानेछौँ। अभिभावक पनि आइदिनु पर्ने थियो, आउनु भएन छ। प्रदेश सबै सरहरूले पनि आफ्नो आफ्नो त्यो अभिभावकले खबर नगर्नु भएको हो कि त्यहाँ कमजोरी पनि हो कि केही त कतिपय कुरामा बोलाउँदा बोलाउँदा पनि आउनु हुँदैन। म यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले मैले कति आफ्नो आफ्नो कार्यक्रम राखेँ। अभिभावक आउनु पर्यो, हाम्रो गुनासो यो छ, सरहरूले हाम्रो पढायो कि पढाएन, हामी अनपढ छौँ, त्यसैसँग बच्चाहरूले अनपढ नगरौँ, सबै आउँ भन्दा पनि अभिभावक आइदिनु हुँदैन। आफ्नो आफ्नो स्कुलको आफ्नो आफ्नो ऊ सबै छन् त, आफ्नो आफ्नो ठाउँमा व्यवस्थापन शिक्षक अभिभावक सङ्घ छन्। अब अहिले सङ्घ प्रदेश सबै ती अहिले अरू अरू पनि छन् त। किन स्कुलको शिक्षक अभिभावक सङ्घले गरेर जिल्लामा जानु पर्यो, जिल्लाबाट प्रदेशमा जाने भयो, प्रदेशबाट केन्द्र जाने भयो। त्यो सरकारको न घचघच्याउँदै रहनु पर्यो, सबैले घचघच्याउनु। भोलि भविष्य त सबै हाम्रो बच्चाको बिग्रिँदैछ त। हाम्रो भविष्य त त्यो यत्तिकै बिग्रियो त्यत्तिकै बिग्रियो। अहिले नपढेर केही नबुझेर कतै लेबरी काम गरौँ भने पनि यहाँ यो नपढेसम्म त त्यो आफ्नो हिसाब पनि अब कति दियो कति लियो भने थाहै हुँदैन। पढेर हिसाब किताब पुरा जागिरै खानुपर्छ भन्ने पनि होइन। एउटा सानो व्यवसाय गर्दा पनि क्यालकुलेटर नथिच्यो भनेपछि व्यापारमा हिसाब निक्लिँदैन। त्यो क्यालकुलेटर थिच्नलाई पनि त सरहरूबाट सिकेपछि अनि बच्चाले सिक्छ, बच्चाले सिक्यो भने भोलि व्यापार सबै जागिरै पाउन भन्ने पनि हुँदैन। केही न केही आँखा उगाडो। हामी अनपढ भए पनि बच्चाहरूलाई अनपढ हुन दिने छैनौँ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अब यस्तो यो शिवजीको सानो सरकारलाई के भन्नु र खै, यो सरकारले जति आन्दोलन गरे पनि साँडे र आँडे जस्तै भइराखेको अवस्था छ। यसमा सबैको मर्का, तपाईँ पनि आन्दोलित हुनुहुन्छ, हामी पनि आन्दोलित छौँ। हामी पनि हाम्रा बालबच्चाहरू विद्यालयमा पठन पाठनहरू चाहिँ स्थगित भएको छ र यसमा अभिभावकहरूले हामीलाई भने किन विद्यालय बन्द भइरहेको छ, कुनै अभिभावकले केही थाहा नभएको अवस्था पनि छ। सरहरू चाहिँ सिमीकोट गएर आन्दोलन किन गर्छ, हाम्रो विद्यालय बन्द भइरहेको छ। तर यसको कुराहरू 20 गतेबाट चाहिँ यस्तो आन्दोलन हजुरहरू गर्नुभएको छ। यसमा हाम्रो सामुदायिक विद्यालय महासङ्घ जिल्ला शाखा हामीलाई पनि तपाईँहरू सहयोग गर्न तत्पर छ, हामी सहयोग पनि गर्छौँ र सहयोग गर्ने र सरकारलाई चुनौती गरे पनि, जति चुनौती गरे पनि पहिला पनि तपाईँहरूले चाहिँ नि यो आन्दोलनमा तपाईँको मागहरू पुरा गर्छौँ भनेर चाहिँ नि तपाईँको उतारो काम गरेकै न हो। त्यो उतारो काम तपाईँहरूले कदापि गर्नुहुने छैन भनेर चाहिँ म तपाईँ यो मञ्चबाट तपाईँलाई चाहिँ अनुरोध गर्छु। उतारो काम नगरेर तपाईँले आफ्नो माग पुरा गर्नुहुनेछ र यो आफ्नो मागलाई पुरा गरेर यो हाम्रो विद्यालयमा अब हाम्रो पहाड पहाडका विद्यालयहरूलाई मर्का परिरहेको छ। तराईमा अब 1-2 गते त भर्ना लिने होला र पहाडमा हाम्रा विद्यालयहरू चाहिँ ठप्प बन्द भएका छन्।
त अर्धवार्षिक परीक्षा पनि सुरु हुन्छ। त्यसमा विद्यार्थी पनि अहिले विद्यार्थीहरूले आफ्नो मनका कुराहरूमा हाम्रो पढाइ बन्द भएको छ, बन्द भएको छ भन्नुभएको छ। तपाईँहरूले हाम्रो फागुनमा भर्ना हुँदै केही दिन गइरहेको थियो, केही दिन चाहिँ नि पढाइ नभएर चाहिँ केही तपाईँलाई सिकाइका मूलक कुराहरू पनि हाम्रा विद्यार्थीहरूले भुलिरहेका छन्। यो भुलाउने कारण यो सरकारले गरिरहेको छ। अरू तपाईँहरू दुःख हामीले मान्नु पनि छैन। आफ्नो विधेयक पारित गर्नुको लागि तपाईँहरू चाहिँ लागिरहनु भएको छ। यो विधेयक पारित चाहिँ उदाहरण नगर्नु होला भनेर म यो स्टेजबाट म तपाईँहरूलाई हात जोड्नु गर्दछु। हामी भन्दै र हाम्रो सामुदायिक विद्यालय महासङ्घ हुम्ला जिल्लाले तपाईँलाई हामी तत्पर सहयोग दिने म वचन पनि यही स्टेजबाट तपाईँलाई दिँदै र तपाईँको आन्दोलन सफल होस् भन्दै शुभकामना दिँदै यी दुई कुरा गर्छु। धन्यवाद।